बागमती प्रदेश सहकारी संघ लिमिटेडको प्रथम वार्षिक साधारण सभा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथि राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कणेलले शुभकामना मन्तव्य दिनुहुँदै सौहार्दपूर्ण वातावरणमा गठन भएको बागमती प्रदेश सहकारी संघ सबै जिल्लालाई समेटेर सहकारीको विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले देशभरिका सबै सहकारीको सेयर पुँजीको 50% बागमती प्रदेशभित्र रहेको उल्लेख गर्दै बागमतीमा धेरै अवसर र चुनौती पनि त्यत्तिकै रहेको बताउनुभयो।
बागमती प्रदेश सहकारी सङ्घ हामीले प्रथम वार्षिक साधारण सभा सम्पन्न गर्न प्रथम वार्षिक साधारण सभा सम्पूर्ण संस्थाको हार्दिक शुभकामना पनि गर्न चाहन्छु।
कणेलले महासंघले बागमती प्रदेश संघ जस्तै देशभरिकै सबै संघहरूसँग समन्वयकारी भूमिकालाई निरन्तरता दिने पनि बताउनुभयो।
कोरोना कहरमा छ र अझै बढ्दैछ, फेरि पनि स्वास्थ्य मापदण्ड अपनाउँदै हामी यसलाई अगाडि बढाइरहेका छौँ र यो बागमती प्रदेश सङ्घले बागमतीभित्रका सबै सहकारी अभियानलाई, सिङ्गो सहकारी अभियानलाई माथि उठाउन महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। हामीले यो प्रदेश सङ्घ निर्माणकोदेखि नै सबै साथीहरूको अघि धर्म सरले भन्नुभएको छ, सबै सहजीकरण गरेर एकदमै सुव्यवस्थित ढङ्गले अगाडि बढायौँ। ऐन 2074मा आयो। प्रदेशको ऐन नियम नआइकन प्रदेश सङ्घहरू दर्ता नहुने कारणले अलिक ढिला भयो। त्यसमा बागमती प्रदेशको ऐन आइसकेपछि र यसको नियमावली पनि बनिसकेपछि हामीले मलाई लाग्छ 76 कार्तिक 1 गते अघि रामशरण सरले भन्नुभएको छ, बसेर हामी सबै बसेर एउटा सौहार्दपूर्ण वातावरण तदर्थ समिति बनायो र त्यसले झन्डै 8-9 महिना लगाएर यो सङ्घ दर्ता गर्ने काम भयो र सङ्घको प्रमाणपत्र लिने बेलामा पनि हामी सँगै थियौँ। बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्रीज्यूले बागमतीका तीनवटै प्रदेशको छाता सङ्घ, प्रदेशको बचत सङ्घ, प्रदेशको कृषि सङ्घको एकै दिनमा चाहिँ यो प्रमाणपत्र दिनुभएको थियो। हामी त्यो प्रोग्राममा पनि थियौँ। त्यसदेखि यता यो सङ्घ निरन्तर अगाडि बढिरहेको अवस्था छ र रामशरण शर्मा घिमिरे यसको जो अध्यक्ष हुनुहुन्छ अत्यन्तै समन्वयकारी हुनुहुन्छ। मैले पनि देखिरहेको छु हरेक क्षेत्रमा सबैसँग समन्वयकारी ढङ्गले उहाँ अगाडि बढ्ने र हामी सबैको अघि धर्म सरले भन्नुभएको छ सबै पक्षको साथ सहयोगले अत्यन्तै सन्तुलित यो सङ्घको सञ्चालक समिति, लेखा समिति पनि गठन भएको छ र यसले सबै जिल्लालाई समेटेर यसले यो भित्रको यो बागमतीभित्रको सहकारी अभियानलाई माथि उठाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएका छौँ। जहाँसम्म अब यो बागमती प्रदेश सङ्घीय राजधानी भएको पनि प्रदेश 30,000 प्लस सहकारीमा 10,500 जतिको लगभग बागमतीभित्रै छन्। एक तिहाईभन्दा बढी बागमती प्रदेशभित्रै सहकारी संस्थाहरू छन्। अनि यसो हेरी सेयर पुँजी त देशभरिका जो टोटल सहकारीमा जति सेयर पुँजी छ त्यसको 50% भन्दा बढी चाहिँ बागमतीभित्रै रहेछ। त्यो ढङ्गले पनि यसरी यो अवस्था छ र अघि हाम्रो रेजिस्ट्रार साहबले भन्नुभएको छ यो अब यहाँ धेरै यसको अवसरहरू पनि छन्, केही समस्याहरू चुनौतीहरू पनि यहीँ छन्। त्यस कारणले यो समस्या चुनौतीहरूलाई पनि सामना गर्दै यहाँ केही संस्थाहरू छिटफुट रूपमा जो अहिले पनि समस्याग्रस्त देखिन्छन्, धेरै बागमतीभित्रकै छन्, त्यसलाई पनि त्यो भोलिका दिनमा त्यो आउन नसकोस् भन्नको लागि यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। र हाम्रो अब महासङ्घ, राष्ट्रिय सहकारी महासङ्घले पनि बागमती प्रदेशको चाहिँ प्रत्येक सातै प्रदेशको चाहिँ समन्वय उपसमितिहरू पनि बनाएको छ। त्यसमा प्रदेश सङ्घको अध्यक्ष, विषयगत सङ्घका अध्यक्षहरू पनि त्यसमा पदेन हुनुहुन्छ। हाम्रो डिबी सरको संयोजकता सबै प्रदेशमा त्यसले पनि राम्रो समन्वय गरेको छ। लास्ट इयर हाम्रो डिबी सरकै संयोजकत्वमा रामशरण सर, हाम्रो उद्धव सापकोटा सर लगायत बैंक नेप्सको, राष्ट्रिय सहकारी ब्याङ्क नेप्सको प्रतिनिधिहरू भएर सबै जिल्लामा पुगेर अध्ययन भ्रमण, त्यहाँको सङ्घहरूको अवस्थाको बारेमा विश्लेषण गरेर 2 दिन चाहिँ हामी प्रदेशमा गोष्ठी पनि गऱ्यौँ। प्रदेश मन्त्रालयको सबै सहयोगमा गोष्ठी गरेर समग्र समस्याहरूको बारेमा पनि छानबिन गऱ्यौँ र यसभित्रको प्रदेशभित्रको सहकारी अभियानलाई कसरी सुव्यवस्थित गर्न सकिन्छ, सङ्घहरूलाई कसरी सुव्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा धेरै त्यसले एउटा निष्कर्ष निकालेर प्रतिवेदन पनि आएको छ। त त्यस हिसाबले यो अब यस बागमतीभित्र 82वटा जति सङ्घहरू, प्रदेशको जिल्ला सङ्घ र विषयगत सङ्घहरू, प्रदेशभित्रका जिल्ला सङ्घ र विषयगत सङ्घहरू गर्दा 82वटा जति सङ्घहरू रहेछन्। पहिला सङ्घहरूलाई मात्रै लिएर हामीले यो कमिटी यो जिल्ला के अरे प्रदेशको छाता सङ्घ बनायौँ, पछि सदस्यता दिने क्रम रहेको छ र अहिलेसम्म आइपुग्दा 246वटा अघि भन्नुभयो के अरे हाम्रो महासचिवले 246वटा सङ्घ संस्थाहरू यसको मेम्बर भइसकेका छन्। यसलाई निरन्तर यो सबै प्रारम्भिक संस्थादेखि अब जिल्लाका विषयगत सङ्घ, जिल्लाको छाता सङ्घ, प्रदेशकै विषयगत सङ्घ पनि यसको मेम्बर हुने भएकोले सबैलाई अझ यो संस्थालाई निरन्तरता दिँदै अगाडि बढाउन सक्नुहोस्। र हाम्रो राष्ट्रिय सहकारी महासङ्घकै सहयोगमा 2 दिन चाहिँ यसको चाहिँ रणनीति योजना निर्माणको काम पनि हामीले प्राविधिक सहयोग गरेका थियौँ। नगरकोटमा म पनि गएको थिएँ उद्घाटन सत्रमा। तपाईँहरूले 4 वर्ष रणनीति योजना पनि बनाइसक्नु भएको छ। सिङ्गो यो प्रदेशको हाम्रो छाता सङ्घलाई र प्रदेशभरिको सहकारी अभियानलाई कसरी सुव्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयको खाका त्यो रणनीति योजनामा जुन तय भएको छ त्यसका आधारमा यो प्रदेशका सबै सङ्घ संस्थाहरू र प्रदेश सङ्घ आफै पनि सस्टेन हुनु पर्यो।
यो भित्रका सबै सहकारी अभियानलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहोस्। म फेरि पनि शुभकामना भन्न चाहन्छु। राष्ट्रिय सहकारी महासङ्घले पनि भर्खरै हामीले 10 वर्षीय रणनीति योजना बनायौँ र यो देशभरिका सहकारी सङ्घ संस्थालाई गएको साउनदेखि सुरु भइसकेको छ। हामीले अघिल्लो वर्षदेखि झन्डै 4-5 महिनाभन्दा बढी लगायौँ। हाम्रो पूर्व अर्थ सचिव रामेश्वर खनाल सरले हामीलाई सहजीकरण गर्नुभएको थियो। 3 दिन हाम्रो सिङ्गो टिम, महासङ्घको टिम बसेर हामी रणनीति योजना बनायौँ र त्यसले दिगो एवं मर्यादित सहकारी अभियान बन्नेछ 10 वर्षपछि नेपालमा र त्यसको नेतृत्वदायी महासङ्घ हुनेछ भन्ने हामीले भिजन राखेका छौँ। त्यसका आधारमा मिसन तयार गऱ्यौँ। त्यसका आधारमा 4वटा रणनैतिक स्तम्भहरू बनाएका छौँ। त्यसमा हाम्रो अन्तर्राष्ट्रिय सहकारी महासङ्घले 10वटा मूल्य मान्यताहरू राखेको छ। त्यसमा थप 6वटा अरू मूल्य मान्यताहरू थप गर्दै अनि त्यो 4वटा रणनीतिक हाम्रो स्तम्भहरूका आधारमा प्रत्येकका 7-7वटा रणनीतिहरू तयार भएको छ। त्यसले पहिलो काम चाहिँ हाम्रो अब अनुकूल वातावरण निर्माण, कानुनी पहललाई खास गरी कानुनी वातावरण र समग्र सहकारी अभियानलाई सहकारी मैत्री बनाउन के गर्नुपर्छ त्यसमा पहल गर्ने कुरा छ। दोस्रो, सुशासन, स्वनियमन र सुशासन सँगसँगै सहकारी अभियानलाई कसरी लैजाने भन्ने विषय छ। तेस्रोमा चाहिँ अब हाम्रा सदस्य सङ्घहरू, केन्द्रीय सङ्घहरू, प्रदेशका सङ्घहरू, जिल्ला सङ्घहरूलाई कसरी सस्टेन गर्ने र अब सस्टेन गर्न सक्ने सङ्घहरूलाई मर्ज एकीकरण पनि गरेर जानुपर्छ भन्ने विषयलाई बढी जोड गरेका छौँ र महासङ्घ आफै पनि सस्टेन हुने कुरालाई अलिक त्यसमा सारेका छौँ। त्यसका आधारमा हाम्रो त्यहाँ पहिलो चरणका 3 वर्षीय व्यवसायिक योजना समेत बनाएर त्यो अनुसार अब महासङ्घ अगाडि बढिरहेछ। महासङ्घकै एउटा यो चाहिँ साझा अभियान हो। हाम्रो सबै केन्द्रीय सङ्घहरू, प्रदेश सङ्घहरू, तलका जिल्ला सङ्घहरू र सिङ्गो सहकारी संस्था हाम्रो साझा अभियान हो। यो हामी एक दुईजना व्यक्ति मात्र नभएर सिङ्गो मुलुकलाई, सिङ्गो आम जनताको जीवनस्तर बदल्ने अभियान भएको कारणले गर्दा हाम्रो यो चाहिँ साझा अभियानमा सबै ढङ्गले संयुक्त ढङ्गले अगाडि पहल गरेर जाने सन्दर्भमा हामी लाग्नुपर्छ र त्यसका लागि प्रदेशभरिको, बागमती प्रदेशभरिको एउटा छाता सङ्गठनको नाताले बागमती प्रदेश यो सङ्घको भूमिका अलिक बढी महत्त्वपूर्ण छ। त्यस कारणले पनि अलिक गम्भीर भएर अगाडि बढ्ने सन्दर्भमा यहाँ लाग्नुहुनेछ भन्ने पनि मैले विश्वास व्यक्त गरेको छु। अहिले रजिस्ट्रार साहबले पनि भन्नुभएको छ, हाम्रो धेरै कुराहरू हामीले हिजोदेखि उठाउँदै आएको थियौँ। अब यो सहकारी सङ्घ संस्थालाई स्वनियमनमा सुशासन ल्याउनलाई अभियान र सरकार र अभियान सँगै मिलेर जानुपर्छ। यो चाहिँ साझा दायित्व हो र संयुक्त रूपमा अनुगमन गरौँ भनेर हामीले पठाएका थियौँ हाम्रो सङ्घीय विभागमा। आज हाम्रो प्रदेशको चाहिँ हाम्रो रजिस्ट्रारले जो भन्नुभएको छ, हामी यो बागमतीभित्र महासङ्घ, हाम्रो केन्द्रीय सङ्घहरू, प्रदेश सङ्घहरू, जिल्ला सङ्घहरू, हामी अभियान सरकार र अभियान सँगसँगै मिलेर हाम्रो यो सहकारी अभियानलाई अलि सघन अनुगमन पनि गर्नुपर्ने ठाउँहरूमा गएर केही कमीहरू भएकालाई सुधार्न सक्यो भने भोलिका दिनमा त्यस्तो दुर्घटना नदोहोरिने गरी फेरि समस्याग्रस्त संस्था घोषणा गर्न नपर्ने गरी सहकारी अभियानलाई लागू गर्न सकिन्छ। म आदरणीय हाम्रो रजिस्ट्रार साहबलाई म धन्यवाद पनि भन्न चाहन्छु। यो काम हामी सुरु गरिहाल्यौँ। सरले अघि भन्नुभएको थियो अब कोभिडको कहर छ, तैपनि यसलाई अब सहज हुने बित्तिकै हामीले संयुक्त पहल, संयुक्त यो अनुगमनको पहल गर्न थाल्यौँ। र अहिले अघि भन्नुभएको छ, अब हाम्रो प्रदेश राजधानी हेटौँडामा छ। अब यहाँ बागमतीभित्र पनि हामीले सबै यसका चाहिँ सबै हाम्रा सङ्घ संस्था दर्ता विवरणहरू बुझाउने आदि कुरालाई पनि यसको एउटा बजेटमा पनि आएको थियो, त्यो कार्यालय खोल्ने भएर सम्पर्क कार्यालय खोल्ने, त्यसको अझ काम अगाडि बढ्न सकेको छैन। त्योसँग प्रदेश सङ्घसँग पनि समन्वय गरेर विषयगत प्रदेश सङ्घहरूसँग र अब महासङ्घसँग पनि हामी यसमा सहयोग गर्न तयार छौँ। त्यो ढङ्गसँग अगाडि बढ्ने र अब प्रविधि मैत्री ढङ्गले हामी अगाडि बढ्नुपर्ने कुरा राष्ट्रिय सहकारी महासङ्घको यस वर्षको जो थिम छ, हामीले मर्यादित व्यवसाय र प्रविधिमा सहकारी भन्ने एउटा थिम अघि सारेका छौँ। हामीले गर्ने सबै किसिमका व्यवसायहरू, सहकारीको आफ्नो आन्तरिक व्यवसाय, सहकारीद्वारा सञ्चालित कुनै पनि उत्पादन र अरूसँग जोडेका व्यवसायहरू अत्यन्तै मर्यादित, सुव्यवस्थित, पारदर्शी बनाउने कुराहरूलाई र अब प्रविधि मैत्री भएर जाने सन्दर्भमा हामीले अलिक बढी जोड गर्नुपर्छ। त्यसका लागि पनि सरकारसँग लबिङ गर्नुपर्ने कतिपय विषयहरू पनि हामी अगाडि बढिरहेका छौँ। अस्तिका दिन हाम्रो 27 गते नै महासङ्घको हाम्रो साधारण सभामा माननीय मन्त्रीज्यूले बोल्नु भएको छ, सहकारी सेक्टरका तमाम समस्याहरूलाई बसेर हामी हल गर्न तयार छौँ। हाम्रा सहकारी ऐन संशोधनका विषय होस् वा अरू अन्तर सम्बन्धित ऐनहरूका संशोधनका विषय होस्, यसमा भएका सबै कुराहरूलाई सरकार सहकारी अभियानलाई माथि उठाउन प्रतिबद्ध छ भनेर व्यक्त पनि गर्नुभएको छ। हामी अब लगत्तै यसमा अहिले आएका ऐनमा भएका कतिपय विषयहरू पनि कार्यान्वयन गर्न सकेका छैनौँ, कार्यान्वयन भएका छैन। त्यो सँगसँगै नयाँ ऐनलाई कतिपय दफाहरू सहकारी मैत्री नभएका दफाहरू संशोधन गर्नुपर्नेछ र त्यसै गरी प्रादेशिक र तलको हाम्रो स्थानीय तहका ऐनहरूलाई पनि सहकारी मैत्री बनाउन जाने सन्दर्भमा हामीले संयुक्त रूपमा पहल गर्नुपर्नेछ र अझ विशेष त प्रदेश ऐन र स्थानीय ऐनहरूलाई पनि सहकारी मैत्री बनाउन नभएका दफाहरूलाई बनाउन प्रदेश सङ्घको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा अगाडि बढ्ने गरी हामी जान सक्यौँ भने साँच्चै यो अभियानलाई अझै संविधानले जुन महत्त्व दिएको छ, 3 खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारी। हाम्रो अहिले लगभग 20% जति वित्तीय क्षेत्रमा योगदान रहेछ, जिडिपीमा 5% योगदान छ।
अब केन्या भन्ने देशमा 45%, 45% चाहिँ जिडिपीमा योगदान रहेछ। अरू कुनै देशमा 30% योगदान छ सहकारीको। हामीले त्यति पुर्याउन सकेका छैनौँ। तर यसको इतिहास लामो छ, सहकारी अभियानको इतिहास लामो छ, 177 वर्ष भयो। संसारमा कुनै पनि मुलुक सहकारी अभियान नपुगेको छैन। ग्लोबल 300 भनेर 300वटा ठुला सहकारीले गरेका उत्पादन व्यवसायहरू हामी आश्चर्यचकित हुन्छ। र 7 अरब 80 करोड जनसङ्ख्यामध्ये 1 अरब 50 करोडभन्दा बढी सहकारीका सदस्य छन् विश्वव्यापी रूपमा। त त्यसलाई संसारभरिका सहकारी करिब एक हो भन्ने पनि हाम्रो जुन एउटा धारणा र हाम्रो आइसिएले गाइड गरिरहेछ। त त्यो सन्दर्भमा नेपालले चाहिँ हामीले संविधानमै मूल कानुनमा यो 3 खम्बे अर्थनीति राख्न जो हामी सफल भयौँ, हामी पछि इरानले त्यो संविधानमा राख्न सफल भएछ र अन्तर्राष्ट्रिय फोरमहरूमा अब नेपालले के भन्छ भन्ने ठाउँमा हामी पुग्न सफल भएको छ। त्यस हिसाबले पनि नेपालको सहकारी अभियानलाई सबै विश्वले पनि हेरिरहेछ। त्यो ठाउँमा पुर्याउन हामी पनि आफ्नो आफ्नो ठाउँबाट अझै खेल्नुपर्ने भूमिकालाई अझै सशक्त ढङ्गसँग अगाडि लैजाउँ भन्ने कुरा पनि म राख्न चाहेँ। र यो बागमती प्रदेश सहकारीभित्र प्रदेशभित्र चाहिँ खास गरी सङ्घहरू, जिल्ला स्तरीय सङ्घहरूमा अलिकति हामीले लास्ट इयरको चाहिँ हाम्रो प्रयासपछि अझै सिन्धुपाल्चोक र रामेछापको जिल्ला सङ्घहरू अलिक सस्टेन हुन अझै सकेका छैनन्। त्यसलाई रजिस्ट्रार साहब पनि यहीँ हुनुभएकोले त्यसलाई अब सहकारी हाम्रो प्रदेशको विभागले पहल गरेर हामी पनि त्यसमा सँगै हुन्छौँ। त्यो अब खास गरी प्रदेशको छाता सङ्घमा दुईवटा सङ्घ अझै अलिक सक्रिय हुन सकेन, अरू सबै अब अरू 11वटा जिल्लामा अहिले एक्टिभिटिजहरू जिल्ला सङ्घहरू सक्रिय भएर लामो समयदेखि साधारण सभा निर्वाचन नभएको सिन्धुलीले अलिक धेरै राम्रो गर्दै अगाडि बढेको छ। अस्ति सुरुमै असोजको 1 गते नै त्यसले साधारण सभा सम्पन्न गर्यो। दुईवटा विषयगत सङ्घहरू पनि त्यहाँ मर्ज भयो। म आफू पनि हाम्रो डिबी सर पनि हामी त्यहाँ गएको थियौँ। यसरी चल्न नसक्ने केही विषयगत सङ्घहरू छन्, त्यसलाई बरु एकीकरणको माध्यमबाट पनि अगाडि गरेर जानुपर्नेछ। केही विषयगत सङ्घहरूलाई पनि अझ सक्रिय बनाउन सक्यौँ भने यो प्रारम्भिक संस्थाहरूलाई पनि त्यसले गाइड गर्छ, त्यसले निरीक्षण अनुगमन गर्ने कुरामा ध्यान दिन्छ र अरू तलका संस्थाहरूलाई पनि हामी लानलाई एउटा व्यवस्थित ढङ्गले अगाडि लानलाई हाम्रो सङ्घहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि यो बागमती प्रदेश सहकारी सङ्घले आफ्नो ठाउँबाट एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकै छ। अझै सशक्त ढङ्गसँग अझ धेरै यो सदस्य सबै प्रारम्भिक संस्थाहरूलाई पनि अझ आबद्ध गराएर यो अभियानलाई अझ माथि उठाउनलाई निरन्तर एउटा अगाडि बढ्नको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसैगरी विशिष्ट अतिथि पूर्व गृह राज्यमन्त्री सहकारी अभियन्ता दीपक प्रकाश बास्कोटाले सङ्घले आफ्ना सदस्यहरूको सधैँ रक्षा गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
अनुभव सिद्ध साथीहरू मिलेर अहिलेको वर्तमान संविधानको संरचना अथवा ऐनको पनि अब यो सहकारीको स्ट्रक्चर जुन एउटा पुनः संरचना भएको छ, यो संरचना अनुसार स्थापित भएको कि प्रदेश सहकारी सङ्घको पहिलो साधारण सभा हुन लागेको देख्दा खुसी पनि लागेको छ। र अब यस सन्दर्भमा म एकै लाइनमा एउटा सल्लाह, आज रजिस्ट्रार पनि यहाँ हुनुहुन्छ प्रदेशको र के अरे सबै दिग्गज साथीहरू पनि हुनुहुन्छ र मेरो यसमा धेरै भन्नु केही छैन। हाम्रो सङ्घको जिम्मेवारी अहिले एउटै प्रमुख छ, त्यसलाई चाहिँ नि आइसिएले पनि आफ्नो के अरे चाहिँ सङ्घको जिम्मेवारीको सन्दर्भमा यसलाई प्रश्न पारेको छ र संसारका देशका महासङ्घहरूले पनि आफ्नो चाहिँ विधि विधानमा त्यही लेखेका छन्। यो पनि सङ्घ हो प्रदेशको, यसले आफ्ना मेम्बरहरूको र मेम्बर अर्गनाइजेसनका सदस्यहरूको के अटोनोमी र स्वायत्तताको रक्षा गर्ने, to protect, to promote and to safeguard the autonomy and independent भन्छ। यसलाई हामीले चाहिँ आत्मसात गर्न सक्यौँ त रक्षा गर्ने नाममा हामी फेरि के अरे चाहिँ तानाशाही हुने पनि होइन। अनि सरकार भनेको चाहिँ फेरि म सरकारमा बसिवरी आएको हुनाले मेरो अनुभव छ, मैले कसैलाई आरोप गरेको होइन। सरकार भन्ने जात नै यस्तो हो, त्यसले सबै कुरा मेरै अन्डरमा होस् भन्ने चाहन्छ। हो, त्यो चिजबाट बचाउनुपर्छ। अहिले यो कोरोनाले एउटा डिसिप्लिन दिएको छ हामीलाई, डिस्ट्यान्स मेन्टेन गर्नु भन्ने, सरकार र सहकारीका बिचको डिस्टेन्स मेन्टेन गर्न दुवै थरीलाई हामीले चाहिँ एजुकेट गऱ्यौँ र मेन्टेन गराउन सक्यौँ भने त्यहाँ हाम्रो सफलता छ। त्यसका लागि सबै साथीहरूले अभ्यास गरौँ, छलफल गरौँ। सरकारको पनि एउटा लिमिटेसन छ, सहकारीको पनि एउटा लिमिटेसन छ। यो दुईटालाई दुई थरले नै बुझेर व्यवहार गर्ने गराउने गऱ्यौँ भने त्यहाँ सहकारीको सफलता सुनिश्चित छ। यसका लागि हामी होमवर्क गरौँ, साथीहरूले गर्नुहुनेछ। यो पहिलो साधारण सभाको पूर्ण सफलताको लागि शुभकामना दिन चाहन्छु। जय सहकारी।
त्यसैगरी सहकारी महाशाखाका रजिस्ट्रार नारायण प्रसाद गेवालीले शुभकामना मन्तव्य दिनुहुँदै अनुगमनमा नियामक निकाय सँगसँगै अभियान पनि सँगै हिँड्नुपर्नेमा जोड दिनुभयो।
बागमती प्रदेश सहकारी सङ्घको प्रथम वार्षिक साधारण सभा, यस सभाको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै हामी पहिलो वार्षिक साधारण सभामा यहाँ छौँ र सङ्घले गर्नुपर्ने थुप्रै कामहरू छन्, जिम्मेवारी छ, अवसर पनि छ, चुनौती पनि छ। त्यसो भएको हुनाले यो प्रथम वार्षिक साधारण सभाबाट यहाँहरूले आगामी दिनमा यस सङ्घले गर्नुपर्ने ठोस योजना, नीति, कार्यक्रम तय गर्न पनि यहाँहरू सफल रहनुहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। विशेष गरेर बागमती प्रदेश सहकारीको वस्तुस्थितितर्फ निहालेर हेर्दा सबैभन्दा ठुलो सहकारीको सबैभन्दा ठुलो प्रदेश, जहाँ सबैभन्दा धेरै संस्थाहरू, सङ्घ संस्थाहरू छन्, जहाँ सबैभन्दा धेरै सदस्यहरू यही प्रदेशमा छन्, सबै प्रदेशभन्दा धेरै कारोबार, ठुलो कारोबार यही प्रदेशमा हुन्छ। यही प्रदेशका सहकारी सङ्घ संस्थाहरूले थुप्रो रोजगारीहरू दिएका छन्, स्वरोजगारको अवसर सिर्जना भएको छ। तथापि समस्या पनि यही प्रदेशमा सबैभन्दा धेरै छ। त्यसो भएको हुनाले यो प्रदेशमा देखिएका समस्याहरूलाई समेत आगामी दिनमा सम्बोधन हुने गरी यहाँहरूको यो सभाबाट योजना बनाउन यहाँहरू सफल हुनुहोस्, त्यसतर्फ पनि यहाँहरूको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। अब हामीलाई अवगत नै छ, भर्खरै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भनेर प्रदेशमा पनि नयाँ सहकारी मन्त्रालय गठन भएको छ। पहिला हामी कृषि पशुपक्षीसँग सँगै थियौँ र प्रदेश मन्त्रालयले पनि अब लगभग शून्यबाटै अब आफ्ना कामहरू सुरु गर्नुपर्ने अवस्था छ र सँगसँगै यस सङ्घले पनि शून्यबाटै आफ्ना कामहरू सुरु गर्नुपर्ने अवस्था छ। र यसै सन्दर्भमा हामीले केही योजना पनि नियामक निकायको हैसियतले केही योजनाहरू पनि हामीले अगाडि सारेका छौँ। विशेष गरेर हामी अभियान र नियामक निकाय संयुक्त ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसो गरियो भने मात्रै अहिलेको विद्यमान समस्याहरूलाई केही हदसम्म भयो भने हामी निराकरण गरेर जान सक्छौँ भन्ने हाम्रो ठमाइ हो। र मैले प्रदेश बचत तथा ऋण सहकारी सङ्घको साधारण सभामा पनि मैले यो कुरा राखेको थिएँ र अहिले पनि म यहाँ के राख्न चाहन्छु भने अब हामी अनुगमनको सन्दर्भमा अभियान र नियामक निकाय सँगसँगै एउटा संयन्त्र बनाएर अगाडि बढौँ भन्ने मेरो आग्रह छ। मैले अगाडि पनि राखिसकेका थिएँ र विशेष गरेर हामीले त्यो अलिकति सानो एक्सर्साइज पनि गरेका छौँ, यसको टिओआर बनाउने क्रममा पनि छौँ हामी। र म यहाँ विशेष आग्रह पनि के गर्न चाहन्छु भने हाम्रो बचत सङ्घको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, प्रदेश सङ्घको अब अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। दुवै अध्यक्षज्यूलाई मेरो विशेष आग्रह के भने हामी सँगसँगै बलियो अनुगमन संयन्त्र बनाएर जाँदाखेरि यसको मोडालिटी कस्तो हुने, कसरी जाने भन्ने सन्दर्भमा एउटा खाका यहाँहरूबाट हामी पनि तयार गरेका छौँ, यहाँहरूबाट पनि आओस् र यो माघ महिनाभरिमा हामी यो गरौँ र लगभग फागुन चैतबाट हामी हाम्रो आफ्नो अलिकता यो अभियान हामी अगाडि बढाउँ। यहाँ हामीसँग थुप्रै समस्याहरू छन्, हामी त्यो समस्याभित्र नपसिकन र त्यो नखोजिकन हामी समाधान गर्न सक्दैनौँ। त्यस कारणले हामी लाग्नुपर्छ र हाम्रा दुवै सङ्घहरू, प्रदेश सङ्घहरू, तपाईँहरू दुवै प्रदेश सङ्घको पहिलो पहिलो अध्यक्ष, यहाँहरूलाई चुनौती त छँदैछ, चुनौतीको साथसाथै अवसर पनि छ। यो अवसरलाई जान दिनु हुँदैन। म यसका लागि पनि यहाँ विशेष आग्रह गर्न चाहेँ एउटा कुरा। र अर्को विषय, हामीले सरस्वती सङ्घहरूको अवस्थाहरू हेर्दाखेरि विषयगत सङ्घहरू क्रियाशील रहेको हामी पाउँछौँ। अब अलिकता घटी बढी होला, तर जिल्ला सङ्घहरू अझै पनि निष्क्रिय अवस्थामा र जति गर्नुपर्ने कुराहरू जिल्ला सङ्घहरूबाट भइरहेको अवस्था छैन। र यसमा दुई तिनवटा कुराहरू छन्, जस्तो एउटा कुरा अलिकता रिसोर्सको कुरा पनि छ, अर्को कुरा जिल्ला सङ्घहरूले सदस्यलाई प्रदान गर्ने सेवाहरू के हुन् भन्ने कुरामा पनि अलिकति हामी ती सेवाहरूका कुरामा पनि अलिकति हाम्रो विविधीकरण अथवा त्यो आइडेन्टिफाई भएर हामी अलिकति ती कुराहरू लिएर जान नसकेको अवस्था पनि होला। यी कुराहरूले गर्दाखेरि जिल्ला सङ्घप्रति संस्थाहरूको चाहिँ त्यति अलि उत्सुकता अथवा त्यसमा आबद्ध हुनुपर्छ भन्ने स्वस्फूर्त त्यो भाव अथवा चाहनामा अलिक कमी भएको भन्ने हामी अलिकति महसुस पनि गरेका छौँ। त्यसो भएको हुनाले हामीले नियामक निकायले एउटा योजना अगाडि के सारेको छ भने मैले यहाँहरू समक्ष यो राखेँ। अब हामीले यो हरेक संस्थाहरूबाट मासिक रूपमा हामी प्रगतिहरू दिन्छौँ। त्यो मासिक रूपमा संस्थाहरूले बुझाउने प्रगति हाम्रा यो 13वटै जिल्ला सहकारी सङ्घहरूमा बुझाउने व्यवस्था गर्ने र जिल्ला सङ्घले एकमुष्ट रूपमा नियामक निकायमा बुझाइदिने यो खालको व्यवस्थालाई पनि हामी अगाडि बढाउने हो। एउटा रसुवाको सहकारी संस्था महिनाको मासिक प्रगति लिएर वा हेटौडा पुग्नुपर्ने, रामेछापको सहकारी संस्था हेटौडा पुग्नुपर्ने, यो बडा यो खर्चिलो पनि, दुःख पनि, समयको पनि खर्च हुने। त्यसो भएको हुनाले अलिकति यसो गरियो र जिल्ला सङ्घ मार्फत यो कामहरू गर्न सकियो भने एउटा कुरो के भने एउटा सङ्घले दिने सेवा धेरै सुविधा संस्थाहरूको लागि धेरै सहयोग हुन्छ यो। त्यसो भयो भने सङ्घसँग हामी आबद्ध भयौँ भने सङ्घसँग हाम्रो आबद्धता सम्बद्धता रह्यो भने यी सेवाहरू हामी पाउँछौँ, हामीलाई सुविधा हुन्छ भनेर पनि सङ्घको पनि सदस्यतामा बढोत्तरी हुने एउटा कुरा। त्यसले अलिकति के भने इन्कम जेनेरेट पनि गर्ने अथवा त्यो काम गर्दा सङ्घलाई केही न केही कष्ट लाग्छ, त्यो कष्ट चाहिँ हामी जसलाई सेवा दिन्छौँ त्यहाँबाट नै हामी त्यो लिन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कुराहरू हामी अब जिल्ला सङ्घहरू तयार हुन्छन् भने प्रदेश सङ्घको अगुवाईमा यो कुरा हुन्छ भने हामी यो जिम्मेवारी दिन हामी तयार छौँ। त्यस कारणले मैले यो आग्रह गर्न चाहेँ र यो जिम्मेवारी दिन तयार छौँ। यसका लागि हामीले के गर्नुपर्ने र कसरी जाने भन्ने कुराको बारेमा पनि यहाँ छलफल होस् अथवा त्यसबारे पनि केही सुझावहरू आओस्, हामी यो सोचमा छौँ। यी दुईवटा कुराहरू अहिले मैले राखेँ र सँगसँगै भोलिका दिनमा हामी यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि अझ यसरी नै सँगसँगै कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरामा हामीसँग त्यस्ता योजनाहरू छन् भने ती कुराहरू आउन्, त्यो कुराहरू यहाँहरूबाट आउन् भन्ने आग्रहका साथ र त्यसको लागि यो सभाबाट, यो महत्त्वपूर्ण सभाबाट यहाँ वास्तवमा हामी थोरै भए तापनि यहाँ हामी महासङ्घदेखि लिएर प्रदेश सङ्घ, जिल्ला सङ्घ, विषयगत सङ्घ, हामी सबै सहकारी क्षेत्रमा लाग्ने सहकारीका सबै अगुवाहरू यहाँ छौँ। त्यस कारणले यसरी हेर्दाखेरि सरसर्ती हेर्दाखेरि अहिले हामी यति थोरै भए पनि यो हलभित्र एउटा सिङ्गो अभियान छ। त्यस कारणले यसले केही कुराहरू आगामी दिनमा कसरी जाने, अहिलेका समस्याहरूलाई कसरी सम्बोधन गर्ने र नियामक निकायसँग कसरी सहकार्य गरेर जाने भन्ने कुरामा सङ्घबाट यहाँहरूको यो सभाबाट चाहिँ योजनाहरू बनुन् आउन्। त्यसका लागि हामी सँगै सहकार्य गरेर अगाडि बढ्नुको लागि तयार छौँ। त्यो प्रतिबद्धता यहाँहरूको यो महत्त्वपूर्ण साधारण सभामा जाहेर गर्दै यस सभाको पुनः पूर्ण सफलताको शुभकामनाका साथ यहाँहरूको यो महत्त्वपूर्ण वार्षिक साधारण सभामा आमन्त्रण गरेर सहभागी हुने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म आयोजकवर्ग र सङ्घ परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दै यो सङ्घको उत्तरोत्तर प्रगतिको कामनाका साथ आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
त्यसैगरी राष्ट्रिय सहकारी महासंघका लेखा सुपरिवेक्षण समिति संयोजक धर्मदत्त देवकोटाले सहकारी देशको सबैभन्दा ठूलो सञ्जाल भएकोले त्यही अनुसार देश विकासमा लाग्नुपर्नेमा जोड दिनुभयो।
पहिलो यो वार्षिक साधारण सभा सम्पन्न होस्, शुभकामना दिन चाहन्छु। प्रथम भेलामा म पनि सहभागी थिएँ। प्रथम भेलादेखि यहाँसम्म आइपुग्दा अघि अध्यक्षजीले नै भन्नुभयो, सचिवजीको प्रतिवेदन पनि आयो। कोभिड-19को प्रतिकूलताको बावजुद पनि प्रदेश सङ्घले थोरै भए पनि उपलब्धि गर्दै आफूलाई सिस्टमेटिक, व्यवस्थित, सुशासित बनाउँदै यहाँसम्म आएको छ। यहाँसम्म आउनमा तपाईँ सदस्य सङ्घहरूको महत्त्वपूर्ण योगदान रहेको छ, प्रदेश सरकारको योगदान रहेको छ, मन्त्रालयको पनि धेरै थोरै योगदान रहेको छ र हामी महासङ्घको तर्फबाट र हरेक हिसाबले हाम्रो शुभकामना सदिच्छा रहँदै आएको छ। त्यसैको परिणामस्वरूप आज हामी यहाँ साधारण सभामा उपस्थित भएका छौँ र एउटा खुसियाली मनाउने स्थिति हो। सहकारीको वार्षिक साधारण सभा भनेको वर्षभरिका कामहरूको समीक्षा गर्ने, राम्रो भएकोमा स्याबासी दिने र थप काम गर्नको निम्ति उत्साहित गर्ने, कमी कमजोरी भएको छ भने आलोचना गर्ने र सुध्रनको निम्ति मौका दिने, सुध्रने अवस्था पनि छैन भने साधारण सभाले नेतृत्व चेन्ज गर्न पनि सक्छ। त्यतिसम्म पावरफुल स्थिति हुन्छ र कुनै सिट खाली भएको छ भने पदपूर्ति गर्न पनि सक्छ। यसरी हामीलाई सहकारी ऐन नियमले दिएका अधिकार, आफ्नै विनियमहरूका अधिकारलाई प्रयोग गरेर वार्षिक साधारण सभालाई गौरवमयी बनाउने हिसाबले हामी अगाडि बढेका छौँ। सहकारी अभियान त्यही ढङ्गले अगाडि बढेको कारणले गर्दा एउटा गौरव गर्न लायक हाम्रो देशभरको सबभन्दा ठुलो जनताको सञ्जाल रहेछ यो। पुँजीको हिसाबले पनि, सहभागिताको हिसाबले पनि, सक्रियताको हिसाबले पनि, महिला सशक्तिकरणको हिसाबले पनि, हरेक हिसाबले यो एउटा सुदृढ सञ्जाल, जनताको सञ्जाल बनेको छ। यसलाई सुशासित बनाएर अगाडि बढाउने र जनताको जीवनस्तर माथि उठाउने, राष्ट्रलाई स्वावलम्बी बनाउने, देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने हिसाबले र जनताका नागरिकका र सँगै देशकै सामाजिक, आर्थिक, सांस्कृतिक र पर्यावरणीय क्षेत्रमा समेत हामीलाई मात्रै होइन, हाम्रा पुर्खालाई, हाम्रा भावी सन्ततिलाई पनि पुग्ने गरी हामीले प्रकृतिको संरक्षण गर्दै अगाडि बढाउनु पर्ने जिम्मेवारी हामी सहकारी अभियन्ताहरूको काममा पनि आएको छ। यो ढङ्गले हामी जुन काम गर्दैछौँ यसमा हातोमाले गरेर अगाडि बढौँ भन्ने मैले अनुरोध गर्न चाहेँ। भर्खरै मभन्दा अगाडि हाम्रो श्रीमान प्रदेश सरकारबाट आउनुभएको सरले भन्नुभयो र यसमा एकदम सही छ। म सरलाई धन्यवाद पनि दिन चाहन्छु र मैले पटक पटक भन्छु, सरकार, हामी सहकारी महासङ्घ, सङ्घ संस्था र सहकारी संस्थाहरू सबै एउटै परिवार हो। एउटै परिवारभित्रका हाम्रा छुट्टै छुट्टै जिम्मेवारी छ। सरहरूको नियामक मात्रै मैले भन्दिनँ, यो अलिक बढी हुँदो रहेछ। नियामकभन्दा बढी कन्ट्रोल गर्ने, यसो गरिस् त्यसो गरिस्, यहाँ पुगेन त्यहाँ पुगेन भनेर लट्ठी देखाउने, हामीलाई हेड सरहरूले पढाउँदा सानो सानोमा, अहिले लट्ठी देखाउन पाइँदैन, लट्ठी देखाएर पढाउनुहुन्थ्यो। त्यो नियामक भनेपछि लट्ठी देखाउने कुरा पनि आउँछ। त्यो मात्रै होइन, सहजीकरण पनि हो। संस्थालाई अप्ठ्यारो परेको छ, सङ्घलाई महासङ्घलाई अप्ठ्यारो परेको छ भने तपाईँहरू यसरी जानुहोस् है, ऐन नियममा यो अप्ठ्यारो रहेछ भने हामी फुकाइदिन्छौँ है भन्ने हिसाबले बजेट निर्माणकै क्रममा, कार्यान्वयनकै क्रममा हामी सरहरूको जुन भूमिका छ त्यो अभिभावकीय भूमिका पनि हुन्छ, त्यो ढङ्गले जाने उहाँहरूको भूमिका हो। सरकारले गरेका बजेट नीति, कार्यक्रम, ऐन नियमलाई कार्यान्वयन गरेर आफ्नो संस्थालाई सुशासित बनाउने काम हाम्रो हो। हामी स्वयं सुशासित छौँ भने सरहरूले अनुगमन गर्नै पर्दैन। सहकारी स्वायत्त क्षेत्र हो। यसको सहकारीका सिद्धान्तहरू, सहकारीका मूल्य मान्यताहरूको आधारमा हामीले काम गऱ्यौँ भने सरहरूलाई अनुगमन गर्न आइदिनुहोस् आइदिनुहोस् भन्ने हाम्रो त्यो मर्यादा होइन। हामी आफै सुशासित भएर सरहरूले स्याबासी दिने, तपाईँहरूको उहाँहरूको स्वेच्छाले अनुगमन गर्न आउने र सरहरूले स्याबासी दिएर जाने खालको वातावरण हामीले बनाउनुपर्छ। हामीभित्रै खराबी हुने अनि गरिदिनुहोस् भन्ने, अनि गरिदिने निकायले पनि राम्रो नगरिदिने र सहकारीभित्र धेरै धेरै विकृतिहरू बढ्दै आउने। धेरै विकृति त छैनन्, हामीले मूल्याङ्कन गर्दा थोरै छन्, थोरैको धेरै प्रचार हुन्छ, खराबीको धेरै प्रचार हुन्छ। त्यो खराबीलाई नियन्त्रण गर्न सरहरूले अनुगमन गरिदिनुहोस् भन्ने अभियानको तर्फबाट पनि हामीले अनुरोध गरेको होइन भने जात्रै खराबी रहेछ र सबै ठाउँमा अनुगमन गर्नुपर्ने रहेछ कि त्यो पनि छैन। जहाँ खराबी छ हामी सल्लाह गरेर त्यो खराबीलाई नियन्त्रण गर्ने, राम्रो गर्नेलाई प्रोत्साहित गर्ने गरी नियमनको जरुरी छ। र नियमनै हाम्रो मुख्य समस्या होइन, सुशासन मुख्य समस्या हो। त्यो चाहे सरकारमा होस्, चाहे सहकारीमा होस्, चाहे स्थानीय तहमा होस्, चाहे हाम्रै घर परिवारमा किन नहोस्, सुशासनको समस्या अहिले हाम्रो देशको मुख्य समस्या हो। सुशासित हिसाबले हामी चल्यौँ भने अनि कसैले कसैलाई गुहार्नु पर्ने स्थिति पनि होइन। मैले यो अनुरोध गर्न चाहेँ। लामो नगरिकन एउटा सूचना हजुरहरूलाई थाहा नै छ, पार्टी, राजनीतिक दल, सरकार र सहकारीको सम्बन्ध त नङ र मासुको जस्तै छ। तर पनि हामीले भन्छौँ पार्टीले हस्तक्षेप नगरोस् सहकारीमा, एकदम राम्रो कुरा हो, गर्दैन पनि। सहकारी आफ्नो विनियम अनुसार चल्ने हो, ऐन नियम अनुसार चल्ने हो, पार्टीको निर्देशन यहाँ लागू हुँदैन। मात्रै हामी सबै एउटा एउटा पार्टीका भएको हुनाले यो सहकारीभित्र सुशासन कायम होस्, सुव्यवस्था कायम होस् भनेर पार्टीले सहजीकरण गरिदिनु पर्ने रहेछ। त्यसैले हरेक पार्टीले सहकारी विभाग बनाएकै छ, यहाँहरूलाई थाहा छ। विभाग बनिसकेपछि त मिलेर काम गर्ने वातावरण त बनाइदिनु पर्यो नि। त्यसर्थ पार्टीले, राजनीतिक पार्टीले सहकारीलाई सहजीकरण गर्ने हो, समन्वय गरिदिने हो, हस्तक्षेप गर्दैन। कुनै पनि संस्थामा विनियम विपरीत पार्टीका नेता गएर तिम्रो हिसाब के छ, कसो छ, यसरी काम गर, त्यसो गर भन्दैन। हजुरहरू आफैले आफ्नो संस्थाभित्रका समस्या हल गर्नुभयो भने त्यो नै स्वायत्तता हो। हल गर्न सक्नु भएन, महासङ्घभित्र संस्थागत हिसाबले प्रदेश सङ्घभित्र आउला, उहाँहरूले सहजीकरण गर्नुहुन्छ। साथसाथै पार्टीका मान्छे भएको हुनाले हामी पार्टीमा पनि समस्या लान्छौँ र पार्टीले यो समस्या यसरी हल गर्नुहोस् भनेर सहजीकरण गरिदिन्छ। त्यो सहजीकरण गर्दै गर्दै हामी यहाँसम्म आएका छौँ। म लामो गर्दिनँ, एउटा अनुभव त बताउनै पर्ने मैले ठानेको छु। र पार्टीहरू हामी बसेर के समझदारी गऱ्यौँ भने यो सहकारी क्षेत्र व्यावसायिक क्षेत्र हो, यसमा बढ्ता पार्टीकरण हुँदैन र।
राजनीतिकरण पनि हुँदैन। यसमा बढ्ता सहजीकरण र सहकार्य, सहमति, सहकार्य, सकारात्मक परिणाम ल्याउने क्षेत्र भएको हुनाले यो राजनीति र पार्टीभन्दा अलि माथिल्लो क्षेत्र हो। त्यसर्थ यसलाई बढ्ता राजनीतिकरण नगरौँ, सहकार्य गर्ने साझा क्षेत्र बनाऊ भन्ने कुरामा हामी दलहरू सहमति भयौँ। म पहिला नेकपा माओवादी केन्द्रको विभागको प्रमुख हो, नेकपा बनेपछि नेकपाको प्रमुख हो। बालकृष्ण दाईसँग नेपाली काङ्ग्रेसको विभागको प्रमुख हुँदा उहाँसँग हामीले सहकार्य गऱ्यौँ। अहिले आनन्द ढुङ्गाना हुनुहुन्छ, उहाँसँग मैले सहकार्य गरिरहेको छु। अहिले नेकपा एमालेको चाहिँ कमल चौलागाई विभागको प्रमुख हुनुहुन्छ, उहाँसँग हामी सहकार्य गरेका छौँ। महासङ्घको अध्यक्षजी हामी लगायत हामी सँगसँगै पनि छौँ र हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने यसमा बढ्ता दलीयकरण, पार्टीकरण नगर्ने, साझा ढङ्गले अन्डरस्ट्यान्डिङ बिल्ड गरेर व्यावसायिक हिसाबले सफल बनाउने, सुशासित बनाउने, विवाद रहित बनाउने हिसाबमा जाउँ है भन्ने हाम्रो उच्चतम सहमति रहेको छ। त्यही सहमति बनाउनको निम्ति हिजो हामीले यसरी आयौँ। बढ्ता राजनीतिकरण हुने स्थितिबाट महासङ्घमा पनि साझा नेतृत्व तयार गरेका छौँ, हजुरहरूले अभ्यास गरेर आउनु भएको छ। प्रदेश सङ्घमा पनि यो पहिलो भेला हुनुभन्दा अगाडि म समेत बैठक बसेर हामीले मिलाइदिएको, यो लुकाउनु पर्ने केही कुरै छैन। सबै सम्भव जति साथीहरूलाई राखिदिएर साझा सहमति गरिदिएको छ। ब्याङ्कमा पनि गरियो, जिल्ला सङ्घमा पनि गरियो, नेप्सकुनमा पनि गरियो भनेर यसरी मिलाइदिएर मिलेर सहजीकरण गरेर व्यावसायिक हिसाबले सफल होस् भन्ने मनसायबाट यो गरिएको छ र अनुभवमा के देखिएको छ भने यो सफल छ, एकदम ठिक गरिएको छ। हजुरहरूले ताली पिटेर समर्थन गर्दा पनि हुन्छ, कहीँ तनाव देखिया छैन। कता कति अलिअलि तनाव भए पनि फेरि मिल्दै मिल्दै अगाडि बढेको अवस्था छ। यही नै तरिका ठिक छ भन्ने हामीलाई लागेको छ। तर कता कति के भइरहेछ भने अहिले आएर अलिकति बढ्ता स्वार्थलाई केन्द्रित गरेर, आफ्नो निजी स्वार्थलाई केन्द्रित गरेर सहकारीलाई चाहिँ आफ्नो पकेटमा राख्ने विकृतिहरू पनि सहकारीभित्र आएको छ। मलाई खाने बाघले त यहाँहरूलाई नै खान्छ। अहिले मैले मनपरी गरेर बाघ पल्काएँ भने त्यो बाघले त तपाईँलाई पनि खान्छ नि। त्यसर्थ सहकारीभित्र यो अहिलेको कोरोनाको भाइरस जस्तै केही केही भाइरस पसेर हामीलाई गिजल्ने काम गरेको छ। त्यस्ता कुराको हामीले हार्दिकता साथ नगर्नको निम्ति अनुरोध गर्नुपर्छ। र अहिले भर्खरकै इस्यु बहुउद्देश्य सहकारी सङ्घको उहाँहरूले साधारण सभा घोषणा गर्नु आफ्नै ढङ्गले। आनन्द दाई, म पशुपति चौलागाई बसेर हामीले के भन्यौँ भने आफ्नो आफ्नो ढङ्गले तपाईँहरू आफै सर्वसम्मत हुनुभयो भने हामी हातले हाल्दैनौँ, समस्या लिएर आउँदै नआउनुहोस्, आफै सल्भ गर्नुहोस्, नम्बर 1। नम्बर 2, तपाईँहरूभित्र समाधान भएन भने कहाँनिर समाधान हुँदैन त्यो इस्यु लिएर हामी कहाँ आउनुहोस्, हामी मिलाइदिन्छौँ, तपाईँहरूले मान्नुपर्छ। मान्ने स्थिति आएन भने लोकतान्त्रिक प्रतिस्पर्धा गर्नुहोस्, जे परिणाम आउँछ मान्नुहोस्। सहकारीको अन्तिम त त्यही नै हो नि, लोकतान्त्रिक प्रतिस्पर्धा मान्नुहोस् भनेर हामीले पठाइएको हो। अब बैठक पनि नराख्ने, बहुमतको निर्णय पनि नमान्ने, साथीहरूका कुरा पनि नमान्ने, अनि के अरे विभागको निर्देशन पनि नमान्ने, मनमौजी अदालतलाई पनि विभागलाई पनि सरकारलाई पनि नमानिकन बहुमतको अदालतमै मुद्दा गर्न पनि त सञ्चालक समितिको बहुमतले निर्णय गरेर अख्तियारी दिनुपर्छ नि। मुद्दा गर्नको निम्ति फलानालाई अख्तियारी दिएको छ भन्ने पत्र प्रमाणित हुनुपर्छ। त्यो अदालतमा मुद्दा दर्ता गर्ने मान्छेले त्यो हेरेर मात्रै दर्ता गर्ने हो। त्यसैले हरेक क्षेत्रमा आफ्नो सर्वसत्तावाद लागू गर्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने हिसाबले जानु हुँदैन। त्यो ट्रेन्डको हामी जुनसुकै पार्टीमा भए पनि नगर्नु साथी भन्नुपर्छ। मैले यहाँ विरोध गर्नुको निम्ति यस्तो गरे होइन। यस्तो गर्दै गर्दै जाने हो भने यो सहकारी तपाईँ चलाउनै सक्नुहुन्न, कुनै संस्था पनि जोगिने स्थिति हुँदैन। त्यसैले साझा सहमतिको आधारमा जाने हो। र साथीहरूले के भन्नुभएको थियो भने दुई कार्यकाल भएको हुनाले भइरहेको अध्यक्षज्यूले सल्लाहकार बनिदिनुहोस्, अध्यक्ष चेन्ज गरेर जाउँ, बाँकी सबै मिलाउँ, यति हो कुरा। दलगत रूपमा भएको कुरा यति हो। अब त्यति कुरालाई चाहिँ नमान्न पर्ने या त नमान्दाखेरि त चुनाव लड्न तयार भएर जिते त भइहाल्छ नि फेरि। यसर्थ यो सहकारीमा भाइरस प्रवेश गर्दैछ। त्यो भाइरसलाई प्रवेश र के भन्छ चाहिँ कोरोना जस्तै फैलन दिने हो कि जहाँनिर भाइरस निस्किएको छ त्यहीँनिर चाहिँ कन्ट्रोल गर्ने हजुरहरूले सोच्नुपर्ने स्थिति छ। मैले साथीहरूसँग सम्पर्क गर्दा बहुउद्देश्य सहकारी सङ्घको मेजोरिटी सञ्चालक समितिले निर्णय गरेपछि आज साधारण सभा सम्पन्न हुनेवाला थियो। अदालतले स्टे अर्डर ल्यायो। हामी कानुनको शासन मान्ने भएपछि अदालत कुरो मान्नै पर्यो। बहुमत सदस्य उपस्थित भए पनि अदालतले कोरोनाको कारणले त रोक्नै पर्ने स्थिति आयो। साथीहरूले रोक्नुभयो, हामी धन्यवाद दिन्छौँ। तर तर यसभित्रका खराबीलाई कन्ट्रोल गर्न हामी सबै साझा ढङ्गले लागेनौँ भन्ने समस्या हुन्छ। यो मैले हार्दिक अनुरोध गर्न चाहेँ। म लेखा समितिको सदस्य भएको हुनाले, नियामक म पनि भएँ महासङ्घको भएको हुनाले, अभियानमा पनि चाहिँ के अरे नियमन त गर्नै पर्यो। त्यसर्थ जहाँ छ खराबी त्यो भन्न डराउने, हामी चाहिँ सतर्क नहुने, आफैले काल पल्काउने अनि त्यहाँबाट फेरि विरोध गर्दै हिँड्ने कुरा हुँदैन। काल पल्काउने कुराको कन्ट्रोल हामी सबै मिलेर गरौँ।
सङ्घका अध्यक्ष रामशरण शर्माले सञ्चालक समितिको तर्फबाट मन्तव्य राख्दै प्रदेशको छाता सङ्घको रूपमा रहेको बागमती प्रदेशले सहकारी अभियानलाई व्यवस्थित रूपमा सञ्चालन र व्यवस्थापन गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र विभागीय मन्त्रालय त्यसैगरी सरकारवाला निकायहरूसँग समन्वय गरी प्रारम्भिक सहकारी संस्थाहरू, विषयगत जिल्ला सङ्घहरू, जिल्ला सङ्घहरू र विषयगत प्रदेश सहकारी सङ्घ तथा संस्थाहरूको स्तर उन्नति र विकासका लागि आवश्यक सहयोग गर्ने लगायत प्रदेशको 13वटै जिल्लाका 119वटै पालिकाहरूसँग समन्वय गरी सहकारी संस्थाहरूको दिगो विकासको लागि सहयोग गर्ने बताउनुभयो।
हाम्रो यो बागमती प्रदेशको स्थापनादेखि नै हामीलाई यो कोरोनाले सुरुदेखि नै प्रभाव पारिरह्यो। यसबिचमा हाम्रो माधव दुलालजी भर्खर आइपुग्नु भएको छ, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। जिल्ला सहकारी सङ्घका अध्यक्ष ललितपुरका, त्यसै गरी निवर्तमान महासङ्घका सञ्चालक हुनुहुन्छ। हामीले कार्तिकको 1 गते प्रथम द्वितीय भेला गरेका थियौँ। त्यसको केही समय पछाडि पुसदेखि कोरोना चाहिँ प्रभाव सुरु भयो र त्यसपछि यो दर्ताको प्रक्रियामा पनि यसले असर गर्यो र त्यसको दोस्रो वर्ष चाहिँ बल्ल हामीले साउनमा त्यो पनि एकदमै हतार हतार गरेर थोरै सङ्ख्यामा कार्यक्रम क्यान्सल गर्ने कि भन्ने पनि भएको थियो। मुख्यमन्त्रीको हातबाट हामीले चाहिँ त्यसको दोस्रो हामीले अघिल्लो सालको असोज कार्तिक 1 गतेको तयारी गरेर डकुमेन्ट बुझाएको दर्ता गर्नलाई त्यो साउनको 13 गते लाग्यो। त्यसपछि फेरि कोरोनाले सुरु गरिहाल्यो। हामीले प्रारम्भिक साधारण सभा गत वर्ष 2 दिन लगाएर हामीले कार्तिकको 22 र 23 गरेको जस्तो लाग्छ, अलि सानो रूपमै गऱ्यो त्यति बेला। तर हामीलाई चाहिँ के सजिलो थियो भने बागमतीमा रहेका त्यति तत्कालीन 82वटा जति सङ्घ, जिल्ला सङ्घ र विषयगत सङ्घहरू थिए, त्यसलाई मात्रै हामीले सहभागी गराएको हुनाले हाम्रो कार्यक्रमहरू सानसानो भएको हुनाले सहभागिताको हिसाबले पनि अलिक सजिलो भयो, त्यो मात्रै भयो। र त्यसपछि पनि कोरोनाको विविध कारणले गर्दाखेरि हामीले आज पनि फेरि यो हामीले साधारण सभाको हिजो अस्ति नैसम्म अलिकति सजिलो थियो, हिजो अस्ति मात्रै जारी भएको कुराले पनि धेरै कुरा प्रभाव परेको छ। अब त्यसले अब बाहिरबाट आउने त सम्भावनै रहेन र अब यहाँभित्रको पनि अलिकति यो नोटिसको कुराले फरक पऱ्यो, तैपनि हामीले चाहिँ स्थगित नगरौँ, जस्तो रूपमा सकिन्छ त्यही रूपमा गरौँ भनेर निर्णय गरेर हामीले हामी साधारण सभा गरिरहेका छौँ। त्यसको लागि अब सहभागिता अलिक कम रहेको कारण यस्तो कारण पनि मैले यो कारण पनि छ भन्न मैले भन्न खोजिरहेको छु। र यो सङ्घको मैले यहाँ किताबमा भएको मन्तव्यभन्दा पनि यो यहाँले आफै पढ्न सक्नुहुन्छ। हामीले सानो यो प्रतिवेदन पुस्तिका छ, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। नेपालको सहकारी आन्दोलनको एउटा महत्त्वपूर्ण खुड्किलाको रूपमा अन्तरिम संविधानमा 3 खम्बे अर्थनीतिभित्र सहकारीलाई समावेश गर्दै त्यसपछिको संविधानमा पनि यसलाई अगाडि बढाइएको छ र 74को ऐन अनि 75को नियमावली, सङ्घीय नियमावली र त्यसपछि निर्माण भएका प्रदेशका ऐन र नियमावलीमा व्यवस्था गरे अनुसारको हाम्रो सङ्घको स्थापना भएको हो। र एउटा खुसीको कुरा चाहिँ के हो भने ऐन पनि पहिलोचोटि बागमतीमै बन्यो, सङ्घ पनि बागमतीमै बन्यो। स्वाभाविक पनि हो, किनभने धेरै ठुलो सहकारीको मात्रात्मक रूपमा गुणात्मकमा केही विकृति पनि छ बागमती, नभएको होइन, तर मात्रामा सङ्ख्यात्मक हिसाबले कारोबारको गहिराइको हिसाबले हरेक हिसाबले चाहिँ यो बागमतीमा भएको र त्यही ढङ्गको ऐन बन्नेदेखि लिएर सङ्घहरू बन्ने पनि सुरुवातबाट भएको छ। त्यसमा हामी खुसी व्यक्त गर्नुपर्ने अवस्था छ र त्यसमा हामीलाई अहिलेसम्म सपोर्ट गर्ने सबै खास गरी सङ्घ निर्माण गर्ने कुरामा महासङ्घ, केन्द्रीय सङ्घहरू, बैङ्क लगायत केन्द्रीय सङ्घहरू, जिल्ला सङ्घहरू सबैको सहमति सहकार्यमा हामीले यो सङ्घको निर्माण गरेका छौँ। र यसले अब गति लिने कुरामा चाहिँ हामीले अब यो पहिलो वार्षिक साधारण सभा गर्दैछौँ।
प्रारम्भिक साधारण सभा पोहोर साल गरेर र यसले गति लिने काम सुरुवात गरेको छ र हामीले अहिले सदस्य विस्तारमा व्यापक रूपमा लागेका छौँ। अहिले 250को हाराहारीमा सदस्य सङ्ख्या पुगेको छ। महासचिवको प्रतिवेदनमा ती कुराहरू आउँछन्। मैले यिनै कुराहरू राख्दै अलिकति यो सञ्चालक समितिको तर्फबाट प्रतिवेदन चाहिँ हाम्रो महासचिवले राख्नुहुनेछ। यिनै कुराहरू राख्दै यो विषम परिस्थितिमा पनि यो हुन चाहिँ युरोपको इटालीको राष्ट्र सरकार प्रमुखले भने जस्तो लाग्छ मलाई, युरोपमा छलफल भइरहेको छ। यो चाहिँ पेन्डामिक होइन, फ्लू हो। यहाँ पनि त्यस्तै देखाएको छ। मेरो घरमा पनि मेरो छोरा बुहारीलाई यो लागेको छ, तर 4 दिनमा पोजिटिभ नेगेटिभ भयो। यो हाम्रो चाहिँ विगतमा नेपालीहरूलाई चाहिँ यो रुवाखोकी जाडो महिनामा लाग्छ नि होइन, त्यही रूपमा बुझ्नुपर्छ। जसलाई धेरै केही गाह्रो भएको छैन, घाँटी दुख्ने, अलिअलि जिउ दुख्ने बाहेक केही पनि हुँदैन होइन। हुन चाहिँ यसलाई ठुलो हल्ला गरेर नेपालमा चाहिँ यो हुँदैन हुने कुरा 25 जना एउटा गाडीमा साझा यात्रीहरूको सिटमा मेरो विचारमा 25 भन्दा बढी सिट छ। त्यो गाडीमा मास्क लगाएर सेनिटाइजर ड्राइभर पनि लगाउनु पर्ने, खलासीले लगाउनु पर्ने, त्यहाँ सेनिटाइजर हुनुपर्ने मापदण्डमा हिँड्नलाई सबै खुल्ला छ होइन। अब 25 जना भनेर एकदम हल्ला गरेर बल्ल अलिकति अर्थतन्त्रले केही अब गति लिन सुरु गरेको थियो। कति कति गरिब मान्छेहरूलाई एउटा ज्यालादारी गरेर काम गरेर खाने वातावरण बल्ल बन्न आएको थियो। उद्योग धन्दाहरूको पनि केही सुरुवात भएको थियो। अर्थतन्त्रमा केही योगदान गर्ने, कमसेकम ब्याज तिर्ने, किस्ता तिर्ने वातावरण बन्दै थियो। सहकारीमा पनि ठुलो प्रभाव परेको छ यसले। ठुलो संस्थालाई ठुलो अहिले हामी क्लोजिङको अवस्थामा पनि छौँ अहिले। यो मसान्त भनेको बहुत असर परेको छ। यो अलिकति भन्न चाहिँ स्मार्ट लकडाउन भनिएको छ, के अरे यो स्वास्थ्य मापदण्ड भनेको छ। यो एकदमै नमिल्दो कुरा छ। यसमा सबै नेतृत्ववर्ग पनि हुनुहुन्छ। यसमा हामीले चाहिँ अलिकति पहल गर्नुपर्ने पनि अवस्था छ। यिनै
हाल बागमती प्रदेशमा 10,418 सहकारी सङ्घ संस्था, 27,17,000 सदस्य, 51 अर्ब 40 करोड 64 लाख सेयर पुँजी, 2 खर्ब 14 अर्ब 66 करोड 22 लाख बचत, 1 खर्ब 79 अर्ब 86 करोड 47 लाख कर्जा, 33,843 रोजगारी सिर्जना भएको छ। साधारण सभामा सङ्घका वरिष्ठ उपाध्यक्ष जगतलाल महर्जनले सबै अतिथि तथा प्रतिनिधिहरूलाई स्वागत गर्दै सुदृढ अभियान, सशक्त तथा सशक्त सङ्घ बनाउन अहोरात्र सङ्घ खट्ने बताउनुभयो।
सहकार्य, सहमति र एकताद्वारा नै हामी साँच्चीकै एउटा सुदृढ अभियान बनाउन सक्छौँ। हामी साँच्चीकै एउटा सक्षम र सुदृढ सङ्घ बनाउन हामी प्रतिबद्ध छौँ र यो प्रथम वार्षिक साधारण सभा भइरहँदा योभन्दा अगाडि जुन दर्ताको प्रोसेसदेखि नै हामीलाई सहयोग गरेर यो सङ्घ बनाउन र यो सङ्घको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै हामी सम्पूर्णलाई यस टिममा जुन हाम्रो टिम छ त्यो इन्टायर टिमले अब यो बागमती प्रदेशको भित्रका सम्पूर्ण सङ्घ संस्थाहरूको विकास, प्रवर्धन र सम्वर्धन गर्न हामी सम्पूर्ण यो टिम हामी सफल हुनेछौँ भन्ने विश्वास पनि मैले यसै गरिमामय कार्यक्रम मार्फत लिएको छु। त्यसै गरी हामीले देशभरिकै यो जुन सहकारी अभियान छ, यो अभियानलाई हामी सम्पूर्णले सहकार्य, सहमति र एकता गर्दै अहिले धेरै कुराहरू बजारमा आइरहेको पनि छ। त्यसै कारणले पनि म यस गरिमामय कार्य यो हाम्रो साधारण सभा मार्फत केही कुराहरू भन्न चाहन्छु। हामीले साँच्चीकै एउटा अभियानलाई बलियो बनाउनको निम्ति अभियानलाई एकताबद्ध र गोलबद्ध गर्दै अभियानले सरकारी क्षेत्र, निजी क्षेत्र र सम्पूर्ण क्षेत्रलाई समेट्दै उहाँहरूसँग सहकार्य गर्दै, उहाँहरूसँग एकता गर्दै हामीले जुन परिकल्पना गरेका छौँ त्यो परिकल्पना, जुन परिकल्पना साँच्चीकै एउटा देशलाई समृद्ध बनाउने जुन परिकल्पना हाम्रो सहकारी क्षेत्रबाट हामीले लिएका छौँ, त्यसको निम्ति पनि हामी सम्पूर्ण एकताबद्ध हुन जरुरी छ र एकताबद्ध भई अभियानको तर्फबाट गर्नुपर्ने कामहरू यहाँ अग्रज, देशकै अग्रज हाम्रा अभियन्ताहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि म अनुरोध गर्न चाहन्छु, साँच्चीकै हरेक क्षेत्रमा हरेक तपाईँको यो हामीले गर्नुपर्ने कर्तव्य, आफ्नो दायित्व हामीले गर्न सकौँ भन्ने पनि म यसै कार्यक्रम मार्फत मैले विश्वास लिएको छु र अभियानलाई एउटा स्वच्छ रूपमा, एउटा साँच्चीकै पारदर्शी रूपमा अगाडि बढाउनको निम्ति र सहकारी अभियानद्वारा हामीले गर्नुपर्ने कर्तव्य र हामीले गर्नुपर्ने आफ्नो दायित्व साँच्चीकै एउटा हामी सम्पूर्णले गर्नु नै पर्दछ। त्यसैले विभिन्न विकृतिहरू पनि छन्, विभिन्न चुनौतीहरू पनि छन् हाम्रो माझमा। ती विकृति र ती चुनौतीहरूलाई हामी सम्पूर्णले सबै ठाउँबाट आफ्नो ठाउँबाट हामीले त्यसलाई त्यो चुनौतीलाई अवसरमा बदल्नको निम्ति हामी सफल हुनेछौँ भन्ने पनि मैले यसै ऐतिहासिक प्रथम वार्षिक साधारण सभा मार्फत लिएको छु। पुनः यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यसै गरिमामय साधारण सभा, प्रथम वार्षिक साधारण सभा, ऐतिहासिक साधारण सभा हाम्रो बागमती प्रदेश सङ्घको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागतम स्वागतम सुस्वागतम भन्दै म यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी।
साधारण सभामा सङ्घका महासचिव भीमप्रसाद दाहालले वार्षिक प्रतिवेदन र आगामी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
सहकारी ऐनले निर्धारण गरे बमोजिम, सहकारी ऐनले व्यवस्था गरे बमोजिम विभिन्न तहमा सहकारीको व्यवस्थापन गर्ने जुन नीति सहकारी ऐनले गरेको छ, सङ्घीय कानुन बनेको छ, सङ्घीय सङ्घहरू बनेका छन्, प्रदेशका सङ्घहरूको व्यवस्थापन गर्ने ऐन बनेको छ र तल्ला स्थानीय निकायहरूमा समेत विभिन्न सङ्घ र संस्थाहरू निर्माण हुने, व्यवस्थापन हुने जुन ऐनले व्यवस्था गरे बमोजिम बागमती प्रदेश भित्र रहेका 13वटा जिल्लाको भेलाले 2076 साल भदौ 31 गते एउटा तदर्थ भेला भयो। त्यो तदर्थ भेलाले बागमती प्रदेशमा रहेका सङ्घहरू र संस्थाहरू, विभिन्न उद्देश्यका संस्थाहरूलाई नेतृत्व गर्ने गरी एउटा प्रदेश स्तरको सङ्घ, सहकारी सङ्घ निर्माण गर्ने जुन एउटा निर्णय गर्यो र हामीले उक्त भेला भइसकेपछि 2077 साल श्रावण 13 गते यसलाई विधिगत रूपले यो सङ्घ निर्माण गर्ने काम भयो। बागमती प्रदेशका 13वटा जिल्लामा जम्मा 82वटा सङ्घहरू विधिवत रूपले दर्ता भएको र सबै सङ्घहरूसँग हामी पुग्न नसके पनि 54वटा सङ्घहरूको प्रतिनिधित्व हुने गरी अथवा 54वटा सङ्घहरू मिलेर यो सङ्घ दर्ता भएको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसरी यिनी 14वटा सङ्घहरू मिलेर यो सङ्घ दर्ता भइसकेपछि 2077 साल कार्तिक 22 र 23 गते हामीले प्रारम्भिक साधारण सभा सम्पन्न गर्यौँ र यो सभा सम्पन्न भइसकेपछि अहिलेसम्म आइपुग्दाखेरि सङ्घले गरेका केही गतिविधि क्रियाकलापहरूको बारेमा म संक्षेपमा राख्न चाहन्छु। सदस्य विस्तार 2078 मसान्तसम्म यो सङ्घमा विभिन्न उद्देश्यका सङ्घ र संस्थाहरू गरी 103 सदस्य रहेको जानकारी गराउन चाहन्छु र आजका मितिसम्म सङ्घमा जम्मा 246 सदस्य पुगेका छन्। हाम्रो आबद्धता बागमती प्रदेश सहकारी संघ, राष्ट्रिय सहकारी महासंघ र राष्ट्रिय सहकारी बैङ्कमा आबद्ध भएको छ। कार्यालय व्यवस्थापन हामीले यो सङ्घको स्थापना गरिसकेपछि हाम्रो आफ्नो कार्यालय थिएन। काठमाडौँ जिल्ला सहकारी सङ्घ पहिला हामीले यसको कार्यालय स्थापना गर्यौँ। जिल्ला सहकारी सङ्घले हामीलाई कार्यालयको व्यवस्थापन गर्ने कुरा सुरुवातको कुरा त्यहाँबाट भयो र त्योभन्दा पछाडि हामी परोपकार साकोष ललितपुरमा सम्पर्क कार्यालय स्थापना गर्यौँ र अहिले 2077 श्रावण 1 गतेदेखि अहिले हाम्रो आफ्नै कार्यालय हामीले स्थापना गरी ललितपुर महानगरपालिका वडा नम्बर 15 7 गोबटामा यसको स्थापना कार्यालयको स्थापना गरेका छौँ र कार्यालयलाई व्यवस्थित गर्नको निम्ति भौतिक सुविधासहित एकजना कर्मचारी समेतको हामीले व्यवस्था गरेका छौँ। र कोरोनाका कारण हामीले यसका बैठकहरूलाई भौतिक उपस्थितिमा जति यसका बैठक सम्पन्न गर्नुपर्ने थियो नसक्दा पनि हामीले भर्चुअल माध्यमबाट यसका बैठकहरू आवश्यकता अनुसारका बैठकहरू बस्ने गरेका छौँ र निर्णय गर्ने गरेका छौँ र हामीले बेला बेलामा हाम्रा बैठकहरूमा निर्माण गरेका छौँ। रणनीतिक योजना 2078 वैशाख 4 र 5 गते भक्तपुर जिल्लाको नगरकोटमा सङ्घको 4 वर्षीय रणनीतिक योजना तर्जुमा गोष्ठी सम्पन्न भएको थियो। राष्ट्रिय सहकारी महासङ्घको प्राविधिक सहयोगमा सञ्चालन भएको उक्त गोष्ठीमा सङ्घका सञ्चालक समिति र लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरूको सक्रिय सहभागितामा सङ्घले सुदृढ अभियान सशक्त तथा सक्षम सङ्घ भन्ने भिजनका साथ सङ्घको 4 वर्षीय रणनीतिक योजना निर्माण गरेको छ र उपसमिति निर्माण गर्ने काम पनि सङ्घले गरेको छ। सङ्घको सञ्चालक समिति र लेखा समितिमा जिल्ला सङ्घहरूको मात्र प्रतिनिधित्व भएकाले उपसमितिमा प्रारम्भिक संस्थाहरूलाई समावेश गर्ने नीति बमोजिम सदस्यता वृद्धिसँगै पूर्णता दिने गरी उपसमितिको संयोजकहरू हामीले व्यवस्था गरेका छौँ अथवा त्यसको तोकिएको छ। नीति तथा कार्यविधि निर्माण। यस बागमती सङ्घलाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न आवश्यक पर्ने नीति तथा कार्यविधि निर्माण गरी सबै साधारण सभामा यसै साधारण सभामा स्वीकृतिका लागि पेश गरिएको छ। पेश गरिएका कार्यविधिहरू यस सम्मानित सभाबाट अनुमोदन हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। कार्यदलमा सहभागिता। राष्ट्रिय सहकारी महासङ्घले बागमती प्रदेशभित्र रहेका जिल्ला सङ्घहरूको अवस्थाको अध्ययन गर्ने गरी बनाएको कार्यदलमा यस सङ्घको तर्फबाट अध्यक्ष श्री रामशरण शर्मा घिमिरेले प्रतिनिधित्व गर्दै आउनुभएको छ भने 13वटा जिल्लामा स्थलगत भ्रमण गरी आवश्यक सहजीकरण समेत गर्नुभएको छ। सहकारी विकास बोर्डमा प्रतिनिधित्व। बागमती प्रदेश सहकारी विकास बोर्डको पदेन सञ्चालकको रूपमा अध्यक्ष रामशरण शर्मा घिमिरे र प्रदेश विषयगत सङ्घहरूमध्येबाट सञ्चालक उद्धव सापकोटाले सोही पदमा भनेको त्यसको सञ्चालक समितिको सदस्य पदमा भूमिका निर्वाह गरिरहनु भएको छ। भनेको मतलब हाम्रो यो सङ्घमा काम गर्ने दुईजना अध्यक्ष र उद्धव घिमिरे चाहिँ दुईजना चाहिँ त्यसमा सञ्चालकहरू रहनुभएको छ। स्थापना दिवस र कार्यालय शुभारम्भ। यस सङ्घको प्रथम स्थापना दिवस 2078 श्रावण 13 गते सङ्घको कार्यालय शुभारम्भ कार्यक्रमसहित आफ्नै कार्यालयमा सम्पन्न भयो। कार्यक्रममा महासङ्घका अध्यक्ष लगायत पदाधिकारीहरू, राष्ट्रिय सहकारी बैंक, केन्द्रीय सहकारी सङ्घहरू, जिल्ला सङ्घका अध्यक्ष एवं पदाधिकारीहरूको सहभागिता रहेको थियो। सहकारी अभियानमा सहभागिता। राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी बैंक, केन्द्रीय सङ्घहरू, प्रदेश सङ्घहरू, जिल्ला सङ्घ र प्रारम्भिक संस्थाहरूको साधारण सभा, गोष्ठी, छलफल तथा अन्तर्क्रियाहरूमा सङ्घका विभिन्न पदाधिकारीहरूको सहभागिता भएको छ। साथै सरकारी तथा गैर सरकारी निकायहरूको कार्यक्रमहरूमा पनि सहभागिता रहेको छ। समन्वय र सहकारी अभियानसँग समन्वय गरी सङ्घीय र प्रादेशिक सरकारसँग कार्यक्रमहरूमा सहभागी हुँदै सहकारी क्षेत्रहरूका समस्याहरूलाई समाधान गर्ने पहल कदमीमा लाग्ने काम भइरहेको छ। तरलता व्यवस्थापन सम्बन्धी कार्यक्रम। ललितपुर जिल्लामा अन्तर्लगानी गर्ने सङ्घहरू, सहकारी बैङ्क र नेप्सुनका स्थानीय कार्यालयहरूको सहभागितामा आयोजना गरिएको तरलता व्यवस्थापन गर्न समस्या परेका संस्थाहरूलाई सहभागी गराई गरिएको तरलता व्यवस्थापनमा सहकारी आन्दोलनको भूमिका विषय कार्यक्रमको यस सङ्घले संयोजन गर्ने अवसर प्राप्त गरेको थियो। अब म आगामी कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नम्बर 1, सदस्यता वृद्धि। यस आर्थिक वर्षमा 400 सङ्घ संस्थाहरूलाई सदस्य बनाउने लक्ष्य लिएको छ। नम्बर 2, शिक्षा तथा तालिम। सङ्घले आफ्ना सदस्य सङ्घ संस्थाहरूको स्तरोन्नतिका लागि माग र आवश्यकताको आधारमा कम्तीमा 2वटा तालिम कार्यक्रम सञ्चालन गरिनेछ। नम्बर 3, समन्वय र सहकारी। सहकारी अभियानलाई सशक्त र सुदृढ बनाउनका लागि सबै सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्य गर्दै अगाडि बढ्नेछ। सहकारी क्षेत्रको नेतृत्वदायी संस्था राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी बैङ्क लिमिटेडका समन्वय र सहकारी बैङ्क लिमिटेडसँग समन्वय र सहकार्य गरिनेछ।
त्यसैगरी सङ्घको लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संयोजक नेतरराज पौडेलले प्रस्तुत गर्नुभएको थियो।
सबभन्दा पहिलो कुरा त साधारण सभाको निर्णयको यो कार्यान्वयनको जुन जिम्मेवारी सञ्चालकको हो, साधारण सभाले दिएको जिम्मेवारी अनुरूप उहाँहरूले आफ्नो सामर्थ्यले भ्याएसम्म कार्यान्वयनमा ल्याउन प्रयत्न गर्नुभएको र केही उपलब्धि रहेको देख्न सकिन्छ। दोस्रो, यो सञ्चालक समितिको बैठकको अवस्था हेर्ने हो भने अघि नै पनि चर्चा भइसकेको छ। यो बीचमा भौतिक रूपमा कतिपय बेला उपस्थित हुन नसक्ने त्यो अवस्थालाई मध्यनजर राख्दै अलिकति सहज भएको बेलामा भौतिक रूपमै पनि उपस्थित भएर र भौतिक रूपमा उपस्थित हुन नसकेको अवस्थामा उहाँहरूले भर्चुअल माध्यमबाट पनि समन्वय, सम्पर्क, बैठकको एउटा सन्देश दिने कोसिस गरेको देखिन्छ। यसैगरी सङ्घ सहकारीहरूको नियम कानुनलाई पालना गर्ने संस्था पनि हो र यसलाई विद्यमान जुन ऐनहरू छन्, मूलत प्रदेश सहकारी ऐन, त्यसमा केन्द्रीय सहकारी ऐन, नियम, यी कुराहरूलाई उहाँहरूले सकेसम्म पालना गर्दै त्यसका माध्यमबाट त्यसलाई फलो गर्दै अगाडि बढेको देखिन्छ। अब सञ्चालक समितिहरूले सेवा सुविधा लिने सन्दर्भमा कुरा गर्ने हो भने पहिलो कुरा त हामी आर्थिक रूपमा पनि कमजोर छौँ र त्यति हुँदाहुँदै पनि सञ्चालकहरूको यसबाट केही सेवा सुविधा प्राप्त गरौँ भन्ने नियत पनि देखिँदैन। उहाँहरूले अहिलेसम्म त्यस्तो कुनै बैठक भत्ता वा अन्य सुविधा लिएको विवरणबाट देखिँदैन। यसैगरी संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति कम्तीमा एउटा कार्यालय, एकजना कर्मचारी राखेर नियमित शुभारम्भ गर्नुभएको छ। अब हामीले कर्मचारीहरू क्रमशः थप्नु पनि पर्ने हुनसक्छ र यही भएकोलाई पनि एउटा विधिभित्र हामीले नियमन गर्नुपर्ने हुनाले त्यसलाई चाहिँ मानव संसाधन यो कार्यविधि बनाएर अगाडि जान सक्यौँ भने अझ राम्रो हुनसक्छ। अब यसै गरी अघिले यो प्रतिवेदन लेख्दासम्म पनि सदस्यता वृद्धि विस्तार अभियान चलिरहेको थियो, ठ्याक्कै कति भनेर भन्न नसकिने थियो, झन्डै 250 सङ्घ संस्थाहरू अहिले सदस्य बनेका छन्। यद्यपि यो प्रदेशभरिको सङ्घ र संस्थाहरूको सङ्ख्यालाई हेर्ने हो भने यो धेरै कम हो। त्यसकारण यो सदस्यता विस्तार अभियानलाई चाहिँ अहिले लक्ष्यमा 400 पुर्याउने राखे पनि यो चाहिँ साह्रै न्यूनतम हो र यसलाई अधिकतम बनाउन कोसिस गर्नुहोस्। त्यसो हुँदा वित्तीय हिसाबले र अन्य हिसाबले पनि यो अझ राम्रो हुन सक्छ। र अर्को कुरा, सङ्घले वित्तीय कारोबार गर्दा एउटा सिस्टममा आफ्नै सङ्घको नाममा खाता खोलेर बैङ्किङ प्रणाली मार्फत गरिरहेको देखिन्छ। यो राम्रो पक्ष पनि हो, जहाँ राष्ट्रिय सहकारी बैङ्क र सेन्चुरी बैङ्कमा यो सङ्घको खाता रहेको देखिन्छ। र यसै गरी सङ्घलाई अझै दिगो, व्यवस्थित र यसका गतिविधि नियमित बनाउनको निम्ति यो आफै पनि वित्तीय हिसाबले केही सशक्त हुनुपर्नेछ। यसको निम्ति यो सङ्घले आफ्नो दिगोपनाको निम्ति सम्भव भएसम्म एउटा कुनै व्यवसाय सञ्चालन गरेर सङ्घको आम्दानीलाई अझ व्यवस्थित बनाउन सक्यो भने यो सङ्घ अझ प्रभावकारी रूपमा अगाडि जान सक्छ। हामी लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट सङ्घको यो प्रतिवेदन बनाउँदा जुन किसिमको यहाँ अध्ययन गर्ने, यहाँको विवरण प्राप्त गर्ने यो कामहरूमा सहभागी भयौँ र सञ्चालकको तर्फबाट आवश्यक कार्यालयको तर्फबाट कर्मचारीले यो सबै विवरण उपलब्ध गराएर यो प्रतिवेदन लेख्न सहजता बनाउनु भएको छ। उहाँहरू सबैलाई पनि धन्यवादको साथ मैले सरस्वती लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट प्रस्तुत गर्नुपर्ने प्रतिवेदनलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी।